सामाजिक विकास महाशाखा घोराहीले स्थानीय पाठ्यक्रम 2080 को कार्यान्वयन गरेसँगै स्थानीय विषयवस्तुको बारेमा अध्ययन गर्न पाउँदा विद्यार्थीहरू खुसी देखिएका छन्। यसै सन्दर्भमा आफूले अध्ययन गर्नुपर्ने वडा कार्यालयले दिने सेवा शीर्षकमा घोराही उपमहानगरपालिका वडा नम्बर 16 सिर्जनशील आधारभूत विद्यालय बाहुनडाँडा दाङमा अध्ययनरत विद्यार्थीहरू प्रत्यक्ष जानकारी लिन घोराही उपमहानगरपालिका वडा नम्बर 16 को वडा कार्यालय सानी अम्बपुरमा पुगी वडा अध्यक्ष, वडा सचिव लगायतका अन्य जनप्रतिनिधिसँग प्रत्यक्ष भेट गरी जानकारी लिएका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम विकास कार्यान्वयन मार्गदर्शन 2076 ले गरेको मार्गदर्शन अनुरूप घोराही उपमहानगरपालिका सामाजिक विकास महाशाखा दाङले 19 वटै वडाका आवश्यकता पहिचान तथा प्राथमिकीकरण गरी कार्यदल तथा विज्ञ सदस्यले तयार पारेको पाठ्यक्रम विकास केन्द्रको ढाँचा बमोजिम स्थानीय पाठ्यक्रमको मस्यौदा तयार पारेको थियो। घोराही उपमहानगरपालिकाले तयार पारेको स्थानीय पाठ्यक्रम शैक्षिक सत्र 2080 वैशाखदेखि कार्यान्वयन घोराही उपमहानगरपालिकाभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयमा एकसाथ लागू गर्ने गरे तापनि शैक्षिक सत्र 2080मा विद्यार्थीले उक्त पुस्तक प्राप्त गर्न नसके पनि शैक्षिक सत्र 2081मा भने सहजै उक्त स्थानीय पाठ्यपुस्तक हाम्रो घोराही सबैको हातमा पुगिसकेको छ। घोराही उपमहानगरपालिकाले 19 वटै वडामा स्थानीय विषयको पाठ्यक्रमको नाम के राख्दा उपयुक्त होला भनी 6वटा विकल्पमा सुझाव लिएको थियो। जस अन्तर्गत घोराही पहिचानमा 3%, घोराहीको सेरोफेरोमा 22%, हाम्रो घोराहीमा 60%, घोराही चिनारीमा 12%, घोराही गौरवमा 0% र हाम्रो घोराही राम्रो घोराहीमा 3% सुझाव प्राप्त भएको थियो। सङ्कलित सुझावमा सबैभन्दा धेरै अर्थात् 60% हाम्रो घोराही भनेकाले कार्यदल लगायत सरोकारवालाहरूको सहमतिमा स्थानीय पाठ्यक्रमको नाम हाम्रो घोराही राखिएको थियो। यस पुस्तकको कार्यान्वयन तथा अध्ययनले घोराही उपमहानगरपालिकाको ऐतिहासिक परिचय, धार्मिक परिचय, घोराहीका सम्पदाहरू, पेसा व्यवसाय र सिप, मूल्य शिक्षा र जीवनोपयोगी सिप, विपद व्यवस्थापन, फोहोर व्यवस्थापन तथा हरित विद्यालय र सामाजिक कार्य, सङ्घ संस्था तथा व्यक्तित्व आदि विषयवस्तुका बारेमा विद्यार्थीमा ज्ञान सिप अभिवृद्धि विकास गर्ने विश्वास लिइएको छ। यसरी गरिएको सक्रिय सिकाइ प्रक्रियाले विद्यार्थीको ज्ञानलाई गहिराइमा विकास गर्न मद्दत पुर्याउनेछ। समग्रमा प्रत्यक्ष खोज र अनुसन्धानले विद्यार्थीहरूलाई समग्र विकासमा मद्दत गर्छ, जसले उनीहरूलाई केवल शैक्षिक सफलता मात्र होइन, भविष्यको चुनौतीको सामना गर्न पनि सक्षम बनाउनेछ।
ताराबहादुर डाँगी 16को लागि होइन हो। हामीसँग ताराबहादुर हेर त, यहाँ ताराबहादुर डिसी लेखिरहेको छ नि, नेम प्लेटमा देखिरहेको छौ है। वडा अध्यक्ष चाहिँ वडा समितिको संयोजक हुनुहुन्छ होइन। त्यसपछि चाहिँ हामीसँग वडामा 5जना जनप्रतिनिधि हुन्छ है, सबै गरेर वडा अध्यक्ष सहित 4जना सदस्य, 1जना अध्यक्ष।
हजुर। अध्यक्ष।
अध्यक्षको अध्यक्षतामा त्यहाँ समिति बन्छ अनि 4जना सदस्यहरू पनि त्यसको सदस्य हुनुहुन्छ र अर्को एकजना पनि हुन्छ।
हजुर।
को हुन्छ होला? अर्को एकजना पनि हुन्छ त्यहाँ वडा समितिमा सदस्य, को हुन्छ होला? गेस गर त।
वडा सचिव।
वडा सचिव हुन्छ, वडा सचिव हुन्छ है।
हजुर।
वडा सचिव चाहिँ यो समितिको सदस्य सचिव भनेर चाहिँ वडा सचिव हुन्छ। भनेपछि कतिवटाको समिति हुने रहेछ वडा समितिमा?
छ।
6जना भयो नि, 5जना जनप्रतिनिधि र 1जना वडा सचिव गरेर कतिजना भयो?
छजना।
6जना भयो। बुझ्यौ? वडा समितिमा को हुन्छ भनेपछि भन्न सक्छौ नि?
हजुर। सक्छ।
परीक्षामा आएपछि खुइ खुइ लेख्छौ नि?
हजुर।
ल ठिक छ है, केही छैन नि, अलमल छैन नि। अब वडा कार्यालयले के गर्छ भन्नेमा जानु पऱ्यो नि, त्यो पनि थाहा पाएको छ भने त के गर्छ ल भन त।
हजुर। सिपारी जनदर्ताको सिपारी।
तिमीहरू जन्मिएपछि तिमीहरू सबैसँग जन्मदर्ता छ? नभएको छ कि छैनौ? छैन भने बनाउन आइहाल्ने। ल ठिक छ है। तोक लगाउनुहुन्छ। तोक भने के हो भन्नु होला? तोक भनेको ल काम गर्नु भनेर आदेश दिएको हो क्या।
अध्यक्षज्यूले के गर्छ, तिमीलाई केही चाहियो भने निवेदन आउँछ, त्यसलाई अध्यक्षले तोक लगाउनुहुन्छ, आदेश दिनुहुन्छ। त्यसपछि त्यहाँ अघि दर्ता चलानी शाखा थियो, त्यहाँ गएर दर्ता हुन्छ। बाहिरबाट आएको चिठी निवेदनहरू के हुन्छ अफिसमा, त्यहाँ रेकर्ड राख्नलाई के भन्छन्, दर्ता भन्छन् है। अनि अफिसबाट बनेको चिठी बाहिर पठाउनलाई फेरि दर्ता गर्नुपर्छ, त्यसलाई के भन्छन्, चलानी भन्छन्। त्यहाँ दर्ता चलानी भन्ने देखाएको थियो नि हो। अनि अध्यक्षले त्यहाँ तोक लगाउनुहुन्छ, त्यसपछि हामी दर्ता हुन्छ, अनि प्रशासन शाखाले सिफारिस गर्नुहुन्छ है। सिफारिसहरू धेरै खालको सिफारिस भन्छन्। जस्तो तिमीले अघि भन्यो नागरिकताको सिफारिस हुने भयो है, नागरिकताको सिफारिस हुन्छ, नागरिकताको नयाँ बनाउने नागरिकता सिफारिस पनि हुन्छ।
हजुर।
नागरिकता हरायो भने पनि के हुन्छ भने यो त एकदम विपन्न छ, यसलाई चाहिँ निःशुल्क रूपमा औषधि उपचार गरिदिनुहोस् है भनेर पनि अस्पतालहरूलाई सिफारिस गर्ने काम पनि कसले गर्छ, वडाले गर्छ है।
वडाले गर्छ।
कहीँ चाहिँ झगडा गर्छन् हेर गाउँघरमा है, गाउँमा झगडा हुन्छ, झगडा भएपछि यहाँ मिलाएर फेरि मिलापत्र मिल्ने कुराहरूमा हामी सामान्यतया मिलाउने काम पनि वडामा हुन्छ है।
हजुर।
अनि तमसुकहरू लेनदेनको विषय हुन्छ नि, पैसाहरू लेनदेन गरेको तमसुक प्रमाणित गर्ने काम पनि हाम्रो वडा कार्यालयमा हुन्छ। हेर त कति काम भनी साध्यै छैन नि, धेरै काम रहेछ। अझै हामीसँग तिमीले त्यहाँ प्राविधिक शाखा भनेर देखाएको छौ नि, त्यहाँ पनि हुन्छ, अरू काम हुन्छ त्यहाँ पनि। जस्तै विकासका कामहरू वडा कार्यालयले गर्छ। हामीले विकासको कुरै गरेको छैनौँ नि अहिलेसम्म है। विकासका काम गर्छ, विकासको काम नै के थाहा छ? बाटोघाटो बनाउने, अरू के, बाटो बनाउने, धारा पानी कुवा पानीका कुराहरू हुन सक्छन् होइन।
अनि धारा
कहीँ योजनाका कामहरू के विकासका कामहरू सबै काम कसले गर्छ? यहाँ वडाले पनि गर्छ कतिपय काम, कतिपय नगरले गर्छ, कहीँ प्रदेशले गर्छन् है।
गर्छ। हजुर।
भने अब हाम्रो यहाँभित्र 5 लाखसम्मका यी सबै विकासका कामहरूको इस्टिमेट गर्ने, यसको चाहिँ मूल्याङ्कन गर्ने, यसको अनुगमन गर्ने सबै काम कहाँबाट हुन्छ? वडा कार्यालयबाट हुन्छ है। हाम्रो घोराही नगरपालिकाभित्र चाहिँ उपमहानगरभित्र हाम्रो 5 लाखभित्रका सबै कामहरू, योजनाका कामहरू पनि वडा कार्यालयबाटै हुन्छन्। अनि अन्तिममा सबै बनाएर सब ल है अब भुक्तानी आदेश रेडी बनाउने कामसम्म वडा कार्यालयले गर्छ। भनेपछि यति धेरै काम चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा हुने गर्छ है। तिमीहरूलाई केही छ? अब हेर त म सबै शाखाको काम भनिसकेँ है। जस्तै अब हेर त प्रशासन शाखाको कुरा गरेँ मैले होइन, त्यो कर शाखाको कुरा गरेँ, अनि त्यहीसँगै रहेको प्राविधिक शाखाको कुरा गरेँ होइन, घटना दर्ताका कुराहरू गर्दाखेरि वडा सचिवको कार्यकक्षमा आउँछ, त्यहाँको कुराहरू भयो।
हजुर।
यति धेरै कामहरू वडा कार्यालयबाट हुन्छ। अब तिमीहरूलाई परीक्षामा वडा कार्यालयबाट के कति काम हुन्छ भन्यो भने त झन्डै मैले 50वटा जति काम बताइसकेँ होला। अब तिमीहरूले कति कति सम्झ्यौ? कसै कसैलाई यसो तिमीहरू त पढ्ने विद्यार्थी हो नि, कपी ल्याएर यसो टिप्या भने केही बिग्रिन्थेन होइन, टिप्नु पऱ्यो टिपिएन है।
हजुर।
अब मेमोरी राख्ने, मेमोरीमा राख्ने, घर गएर किताबमा पनि होला है, फटाफट टिप्ने। पहिला कसरी सम्झिनु भने सिफारिस भनेर सम्झिनु, अनि सिफारिसभित्र धेरै खालका सिफारिस सम्झिने है। सिफारिसभित्रै तिमीहरूको कम्तीमा पनि 10-15वटा सिफारिसका कुरा मात्रै सम्झे पनि पुग्छ, सबै सम्झिन नसके पनि। अनि तिमीहरूले कर शाखा सम्झिनु, त्यहाँ करभित्र व्यवसायका कुराहरू, कर लिने दिने कुराहरू सम्झ, त्यहाँभित्र फेरि 4-5वटा बुँदाहरू टिप्नु है। अनि प्राविधिक शाखा भन्ने थियो हो, प्राविधिक शाखाभित्रका 2-4वटा कामहरू त्यहाँनिर टिप। अनि हामीले यता पञ्जीकरणको कामहरूको कुरा गऱ्यौँ, अनि घटना दर्ता, विवाह दर्ताका कुराहरू गरेका छौँ नि हामीले, घटना दर्ता 5वटा घटनाहरू ती सबैलाई सम्झ।
यहाँ हाम्रो सचिव म्याडम तिनजना सबैसँग भयो।
हजुर। हजुर।
ल, हाम्रो सचिव म्याडमले धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई भन्नुभएको छ। सिफारिसको बारेमा, घटना दर्ता, जन्म दर्तादेखि लिएर वडाले के के कामहरू गर्छ भन्ने कुराहरूमा अन्य सिफारिस, धेरै सिफारिसको बारेमा लगभग लगभग जानकारी भयो होइन? भयो नि। अनि म्याडमले धेरै कुराहरू सिकाउनु भयो, त्यो कुरालाई मनन गरेर त्यस्ता कुराहरू जस्तो पाठ्यक्रम त हाम्रो नगरपालिकाले यो पाठ्यक्रम किताब जुन किताब आएको छैन त्यसको लागि त हामीले त अब सबै चिज थाहा पाउनु पऱ्यो। वडामा के कस्तो काम हुन्छ, हाम्रो वडाभित्र कुन कुन मन्दिर छ अथवा कुन पर्यटन क्षेत्र छ भन्ने कुराहरूमा हामीले वडाले पोहोर साल पनि लगभग हामीले भ्रमणमा लगाएको थियौँ। उनीहरूलाई मेरो तर्फबाट शुभकामना छ होइन, राम्रोसँग पढ्नु र शिक्षा सँगसँगै अन्य पनि गर्नुपर्छ। जस्तो खेलकुदतर्फ, जस्तो महिनामा एकपटक त्यहाँ खेलकुद हुन्छ कि हुन्न, अथवा कुन इन्ट्रेस्ट छ खेलमा, हरेक क्षेत्रमा त पर्फेक्ट हुनु पऱ्यो नि त पढाइ सँगसँगै, हो कि होइन? त्यही भएर पहिलो प्राथमिकतालाई पढाइ सँगसँगै अरू अन्य पनि बुझ्नुपर्ने जरुरत छ। र त्यसै गरी आजमा जुन कुराहरू अब वडामा आउनुभयो विद्यार्थी भाइ बहिनीहरूलाई म्याडमले धेरै कुराहरू भनिसक्नु भएको छ र हामीले पनि गर्ने, जस्तो म लगायत मेरो टिम हुनुहुन्छ, हामी 4जना सदस्य, 2जना महिला सदस्य, 2जना अनिवार्य ल्याउनुपर्छ। अनिवार्य यो फेरि 33% कोटा पनि छ, थाहा छ कि थाहा छैन? थाहा छ नि त। भोलि गएर भविष्यमा यही विद्यार्थी भाइ बहिनीबाट यो वडा चलाउने मात्रै नभएर यो देशलाई पनि कसरी चलाउने भन्ने तर्फबाट यही च्यानलबाट निस्किने हो, हो कि होइन? पहिले पनि हामी साना थियौँ होला, हाम्रा अघिल्लो पुर्खाले यहाँसम्म ल्याउनु भयो। अब अहिले हामीहरू छौँ, भोलि आएर त सबै हस्तान्तरण त यही विद्यार्थी भाइ बहिनीबाट हो नि त। त्यही भएर कोही जागिरी सिलसिलामा जान सक्छ, कोही चाहिँ यता राजनीतिक क्षेत्रमा पनि आउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि पढाइ चाहिँ एकदमै ध्यान दिएर पढ्नु पर्ने भन्ने कुरा मैले भन्न चाहेँ।
चिया बस्नु चिया खानु।
र अन्य क्षेत्रमा वडाले गर्ने साथ सहयोग, वडाले त्यो विद्यालयलाई गर्ने, अहिले हामीले वडाबाट त्यहाँ ड्रेस माग भएर आएको थियो, हामीले चाहिँ ड्रेसको लागि चाहिँ
कप छैन, कप छ कि छैन? कतिजना आउनु लागेको छ टोटल उताबाट?
40जना जति होला।
बजेट विनियोजन पनि गरिदिएका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई।
40 जनाले होइन?
अब लगभग लगभग दसैँभन्दा अगाडि नभए दसैँपछि हामीले ड्रेस खरिद गरेर हामीले भुइँ आएर हस्तान्तरण गर्नेछौँ। यो कुरा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। र आज अब धेरै लामो समय पनि भयो, अब चिया नास्ता पानी खाएर आजलाई फाट्ने है।
अब अहिले यही त रोक्यौ, यही ल्याऊ सबैलाई, त्यो जसमा ल्याऊ, अनि पछि अलिक सल्लाह गरौँ।
ल, अरू केही जिज्ञासा, केही सोध्ने केही इच्छा छ भनेपछि सोद्धा पनि हुन्छ, सामान्य छलफल अझै हामी गर्न सक्छौँ है। ल, धन्यवाद, नमस्कार।
हुँदैन, बच्चाले पढेको हुनुपर्छ नि।
पढेको हुन्छ, पढेको हुनु पऱ्यो, के भने चन्दादाता यताउता त्यहीबाट। चारजना चाहिँ पहिले अभिभावक पनि आउनु पऱ्यो, अनि त्यहीबाट म हुन्छु भने थियो, अभिभावक हुन्छु भने थियो, सक्यो हो।
केही हुनु भएन भने
भएन भने अब चन्दादाता, शिक्षाप्रेमी, के के राजनीति राजनीति
त्यसपछि अरू आउनु थाल्छ।
सब हुन्छ।
तयारी गर्नु पऱ्यो।
अब आउने सुरुवात चाहिँ भएको
खानु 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 भयो, खानु खानु।
नै भयो भयो नै भयो म्याडम, भयो नै भयो म्याडम, भयो म्याडम।
वडा दिएको थियो नभन्नु नि। खानु न, खानु। जसले नखाएको होइन, जसले खानु पऱ्यो क्या। आज एकादशीको दिन फेरि अरू नखाएको। चिया खान्छ सानो।